कैलालीको धनगढी स्थित सारथी अस्पतालमा भएको आगलागीबाट क्षति बेहोरेका व्यवसायीहरू अहिले आक्रोशित छन्। सुदूरपश्चिम सरकारले मंगलबार राति अछामको बान्नीगढी जयगढ गाउँपालिकाको केन्द्र जयगढ बजारमा भीषण आगलागी प्रभावित परिवारलाई रातारात राहत दिने घोषणा गरेसँगै उनीहरू आक्रोशित भएका हुन्। एकै प्रवृत्तिको घटनामा सरकारले विभेद गरेपछि धनगढी मात्र नभई विभिन्न जिल्लामा भएको आगलागीका कारण क्षति बेहोरेका व्यवसायीहरू निराश देखिएका छन्। प्रदेश सरकारले कानुन त दिन नमिल्ने भनेपछि शान्त भएका उनीहरू अहिले बुधबार मुख्यमन्त्री कमलबहादुर शाहको नेतृत्वमा गरिएको निर्णयले आफूहरूलाई विभेद भएको दुखेसो पोख्छन्। 2080 साल मङ्सिर 1 गते सारथी अस्पताल सहित 10 व्यवसायीहरूले क्षति बेहोर्नु परेको थियो भने 2080 पुस 1 गते डडेलधुराको मुख्य बजारमा आगलागी भएपछि व्यवसायीहरूले क्षति बेहोरेका थिए। डडेलधुराको बागबजारमा भएको आगलागीबाट 2 करोड 86 लाख रुपैयाँ बराबरको क्षति भएको छ। बागबजारको सुलभ फेन्सीको अन्दाजी 1 करोड 20 लाख, कैलपाल मेडिकलको अन्दाजी 80 लाख, शिशिर फेन्सीको 80 लाख रुपैयाँ बराबरको सामान जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक कुसुम नायकले जानकारी दिए। धनगढीको मुख्य बजारमा भएको आगलागीबाट 14 करोड बढी क्षति बेहोरेका थिए। सारथी अस्पतालको 5 करोड 50 लाख, भण्डारी सु सेन्टर 4 करोड 25 लाख, 50 लाख गरी 4 करोड 75, भट्ट सपिङले 1 करोड 30 लाख, जसमा मधुमाला बेबी कलेक्सनको 60 लाख, सुदीक्षा बेबी सपको 1 करोड 20 लाख र सुदीक्षा बेबी कलेक्सनको 95 लाख क्षति भएको थियो। अस्पतालका सञ्चालक वेदप्रकाश जोशीले अहिले अछाममा आगलागीबाट क्षति बेहोरेका व्यवसायीहरूलाई सरकारले तुरुन्तै राहत दिने घोषणा गरेको तर आफूहरूको सोही प्रवृत्तिको घटनामा कुनै सुनवाई नगरी विभेद गरेको बताए। हामीले त्यति ठुलो क्षति बेहोर्दा सुदूरपश्चिम सरकारले कुनै सुनवाई गरेन। उनले भने, जसरी अछाममा आगलागी पीडितहरूलाई सरकारले रकम दिने निर्णय गरेको छ, त्यही प्रक्रिया अनुसार हामीले पनि पाउनुपर्छ। अहिले सरकारको व्यवहारले हामीमाथि अन्याय गरेको आभास भएको छ। हामी कुन प्रदेशका नागरिक हुँ भन्ने बनाएको छ।
सेम घटना आगलागीबाट नोक्सान भएर यही प्रदेश सरकारले हामीसँग हिजो चाहिँ विकल्प व्यवस्थामा पैसा पनि छैन, कानुनमा पनि छैन, टेक्न पनि मिल्दैन, आगलागीको व्यक्तिगतहरूलाई कसरी दिने, कहाँ दिने, अब दोकानहरू जलेको दिन मिल्दैन भनेर हामीलाई चाहिँ आडटाल गरी पञ्चायतको कुरा चाहिँ हामीसँग विगतमा छँदैछ, हामीसँग त्यो सबै डकुमेन्ट सहित छ, हामी हिजो दिउँला। त्यसैले मैले भने हिजो नै त्यो सुदूरपश्चिमकै सेम हिजोको पनि सिएम यही थिए, आज पनि नै छन्, उहाँले हिजो दिन मिल्दैन भन्ने आज फेरि आसाममा घटना गर्दा सेम दिएको हुनाले हामीले आफ्नो मनमा लागेको 10जना व्यापारीहरूले हामीले अहिलेसम्म पनि एक भनौँ बिगोको रूपमा पैसा पाउनु त कहाँ हो, सान्त्वना पनि पाएन भनौँ न। सान्त्वना मतलब ठिकै छ, गरिहालौँला, भइहाल्ला, दिउँला भन्ने कुनै आश्वासन तपाईँलाई दिनै मिल्दैन भनेर अनि मुख्यमन्त्रीले डाइरेक्ट निकालेको कुरा के हो, हामी कुन देशको नागरिक हौँ र कुन प्रदेशको नागरिक हौँ भन्नमा यतिमा विभेद भएन। हामीले चाहिँ फिलिङ भएको कुरा हामीले त अब बेला भने हार हार गुहार गरेर सङ्घमा गर्दाखेरि चाहिँ एकदम यसमा चाहिँ मुख्यमन्त्रीप्रति हाम्रो एकदम पूर्वाग्रह हिसाबले चाहिँ हामी चाहिँ यो सरकारलाई चाहिँ अनि भोलि पनि आउनु छ गर्नु छ भन्ने खालको कुरा हो भने यसलाई ध्यान गरिदिनु होला, होइन हामीले चाहिँ एक्सनमा जानुपर्छ।
सारथी अस्पतालमा आगजनी भएको सोही दिन मुख्यमन्त्री कमलबहादुर शाह, तत्कालीन भौतिक मन्त्री रहेका प्रकाश बहादुर देउबा, धनगढी नगर प्रमुख गोपाल हमाल, सुदूरपश्चिम प्रदेशसभा सदस्यहरू लगायत विभिन्न नेताहरूले सो घटनाप्रति दुःख व्यक्त गरेका थिए। अहिले घटना भएको 16 महिना बढी भइसक्दा प्रदेश सरकारले कानुन देखाएर नदिने प्रतिक्रिया दिएको भट्ट सपिङ सेन्टरका सञ्चालक दलबहादुर भण्डारीले बताए। सायद मुख्यमन्त्री शाह र सामाजिक विकास मन्त्री मेघराज खड्का अछामकै भएर होला। त्यहाँ आगजनीबाट क्षति भएकै दिन राहत रकम पुग्यो, तर हामीले आगलागीबाट क्षति बेहोरेको 16 महिना बढी भइसक्यो, कुनै राहत दिएनन्।
अन्तिममा चाहिँ जब चारैतिरबाट हामीले अब शेरबहादुर देउवाजीलाई पनि भन्न लगायौँ, गृहमन्त्रीलाई पनि भन्न लगायौँ, लगायतका घटनाक्रमहरू अगाडि बढ्दै गर्दा मलाई के लाग्छ भने अन्तिममा हामी 5-7 जना व्यवसायी लगायतका पार्टीका साथीहरू पनि त्यसमा इन्भल्भ थिए। मुख्यमन्त्रीजीले आफ्नो कार्यालयमा बोलाएर सायद कानुन मन्त्रालयका सचिव र अर्थ हेर्ने सचिव हुन् कि क्या हो, एक्ज्याक्ट हामीलाई थाहा छैन, दुई चारजना सचिवलाई बोलाएर ती ऐनका धाराहरूलाई देखाएर कि यो यसरी दिन नमिल्ने भन्ने खालको चाहिँ कुरा राखिसकेपछि अब त्यो ऐनभन्दा बाहिर जान नमिल्ने, सङ्घीय सरकारको पनि यही नियम छ। हामी त्यही चाहिँ नियमलाई टेकेर हामीले त्यो दिनुपर्ने हुन्छ। त्यसकारण अब यो सुविधा दिन नसकिने व्यवस्था भएको हुनाले हामी तपाईँहरूलाई कुनै खालको सहयोग गर्न सक्दैनौँ भनेर उहाँहरूले भन्नुभयो र त्यसपछि हामी चुप्प लाग्यौँ। सङ्घीय सरकारतिर दौडधुप गर्ने, अब कहिले के कहिले के कहिले के, यो एउटा दुर्भाग्य मान्दछु म त्यसलाई। किनभने उहाँ प्रदेशको मुख्यमन्त्री भइसकेपछि उहाँले चाहिँ एउटा भेगीय हिसाबले आफू अछामी भएको नाताले अछामको हिसाबले हेर्नु भने त्यो एउटा दुर्भाग्य हो। यो सुदूरपश्चिमको दुर्भाग्य मान्दछु म त, किनभने हामीसँगै एउटै प्रकृतिको घटनासँग उहाँले कसरी हेरिराख्नु भएको छ, यो बडा दुःखद घटना छ। म त यसलाई विश्लेषण गर्न सकिरहेको छैन। अचम्मै लाग्यो हिजो त्यो घटना सुनेर, यो नहुनुपर्ने हो। त्यस कारणले यो हामीलाई चाहिँ एकदमै दुःख लागेको छ र त्यसैका विषयमा चाहिँ हामीले चाहिँ उहाँसँग एकचोटि भेटेर यो जानकारी दिएर हामीले चाहिँ त्यो एउटा प्रतिवेदन बुझाउने हामी तयारी गरिरहेका छौँ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवादेखि विभिन्न नेताहरू समेत गुहारेका थिए। सो बेला हुन्छ भने पछि कानुन त मिल्दैन भनिदिएनन्। उनले भने, अछामको आगलागी भएको दोस्रो दिनमै राहत रकम पुग्यो। त्यो कुन कानुन अनुसार भयो? कानुन सबैका लागि बराबर हुनु पर्दैन। एकै प्रवृत्तिको घटना त हो, तर हामीलाई प्रदेश सरकारले किन नदिएको हो? अछाममा 27 व्यवसायीमा क्षति पुगेको दोस्रो दिनमै मुख्यमन्त्री शाहले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको बैठक बसाई सो घटनाका पीडितलाई तत्काल 50 लाख उपलब्ध गराउने निर्णय गरेको छ। तर धनगढीको सबैभन्दा बढी क्षति पुर्याएको आगजनी पीडितहरूका विषयमा प्रदेश सरकार मौन बसेको पीडित वासुदेव भट्टले बताए। उनले सरकारले अछामको र आफूहरूमाथि गरेको व्यवहारले यो प्रदेशको नागरिक नभएको जस्तो आभास गराएको बताए।
प्रदेश सरकारबाट राहत केही पनि पाइएन।
कति हजुर,
उहाँहरू आउनुभयो, मन्त्रीज्यूहरू आउनुभयो, तपाईँको साथमा प्रदेश सरकार छ, हामी छौँ, तपाईँले आत्तिनु पर्दैन भन्ने किसिमका जिम्मेवार अभिव्यक्ति दिनुभयो अनि अन्तिममा गएर गैर जिम्मेवार रूपमा प्रस्तुत हुनुभयो। त्यति हो,
त्यसपछि केही दिएन भन्नु।
कुनै केही पनि दिएन।
कति क्षति भयो हजुर?
मेरो झन्डै हजुरको दुईटा फर्म हो त्यो भित्र, दुईटा फर्मको दुईटा पसल हो त्यो भित्र, झन्डै 1.75 करोड रुपियाँको क्षति भएको छ।
अनि बिमाबाट केही पाउनुहुन्छ?
त्यो बिमाबाट पाउने रकम भनेको तपाईँको 25% होइन। अब यो प्रदेश सरकार भन्दा एउटा खालि उहाँको क्षेत्रका जनताको मात्रै प्रदेश सरकार होइन, समग्र सुदूरपश्चिम प्रदेशको सरकार हो। अब प्रदेश सरकारको नेतृत्वमा जाने अब मुख्यमन्त्रीज्यू भनौँ या मन्त्रीज्यूहरूले अब नागरिकलाई दुईटा दर्जामा राखेको देखेँ मैले। उहाँले उहाँको क्षेत्रको नागरिक चाहिँ नेपाली नागरिक हुने र हामी गैर नागरिकको रूपमा उहाँले हेर्नुभयो जस्तो लाग्यो मलाई।
सनराइज टेलिभिजनका लागि शेरबहादुर हेर र सुदीप थापाको रिपोर्ट।